खुसी थियो। त्यो भिडियो त भाइरलै भएको थियो नि, त्यो के भन्छ अरे, त्यो रुको थियो क्या म खुसी भएर। सुरुमा चाहिँ अब कसलाई, अब आमा बाउलाई सम्झ्यो भनौँ। जे होस् म त्यहाँ घरबाट पनि लाइभ हेरिरहेको थियो, अनि म त्यहाँ रुयो भनेपछि चाहिँ घरमा नि रुयाएको थिएँ अरे भन्ने चाहिँ सुनेको थिएँ मैले।
है। है।
हजुर, अब कस्तो हुन्छ भने अब त्यहाँ अब थाहा थिएन नि त आफूले पाउँछ पाउँदैन भन्ने त।
है।
अब त्यति बेला पाएपछि त अब ओहो, दिमागमै मेरो बच्चा बेलादेखिको बल्ल आज त्यो खुसी भए जस्तो के, आनन्द भए जस्तो चाहिँ, अनि खुसीले आँसै खसेको थियो त्यति बेला चाहिँ।
अह।
देशको धेरै मान्छेले हेरेको थियो भनौँ न, 2-3 लाखजना लाइभै हेरेको थियो क्यारे त्यो गेम चाहिँ।
है। उम्,
त्यसैले नि अब त्यो ठुलो गेममा त्यो पाउनु भनेको सानो कुरा होइन। अब फुटबल अब मान्छेहरूले अब कसरी लिन्छ भन्ने टाइपको हो, तर जे होस् फुटबल खेलेर चाहिँ मलाई चाहिँ खुसी नै लाग्छ। बुट नहुँदा टेन्सन हुने, अब घरमा नि फेरि कसरी भन्ने होइन, घरमा नि अब बुट किनिदे भन्दा नि नमिल्ने।
उम्,
अनि एकचोटि चाहिँ जे होस् मम्मी आफैले चाहिँ कति दाइसँग किनेको थियो क्यारे, 700 हो कि 800मा बुट, त्यो बुट लाएर खेल्यो।
उम्,
अब बढी खुसी त अब यो नेसनल टिममा पर्नु नै थियो जस्तो लाग्छ। अब म अब पहिल्यैदेखि पढाइमा निरन्तर अब राम्रो पढ्ने भए भए चाहिँ अब मलाई त्यो एससी प्लस टूहरूको अलिक धेरै चिन्ता हुन्थ्यो होला।
उम्,
अब पहिल्यैदेखि खेल भनेर अब नेसनल टिममा परेपछि त त्यत्रो अब यो त देशकै हो नि त, देशकै लागि अब परेको जस्तो भयो नि त।
उम्।
अब जे होस् राम्रै भयो, अब देशकै लागि पऱ्यो भनेपछि धेरै खुसी, झन् मान्छेहरूले धेरै चिन्छ।
लाक्पा भाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही हो, अब खेल्ने नै भनौँ अहिले चाहिँ।
खेल्नेमै व्यस्त हुनुहुन्छ है। फुटसल चाहिँ तपाईँको विशेष गरी चाहिँ धेरै जस्तो समय बिताउने फुटसल चाहिँ कुन हो?
म पहिला चाहिँ अब के भन्छ अरे, यहीँ तल सुटर्स, यहीँ तल सुटर्समा पहिला चाहिँ धेरै अगाडि चाहिँ त्यहीँबाट खेल्थ्यो, त्यहीँ नै अब प्रायः जस्तो त्यहीँ हुन्थ्यो भनौँ न हामी।
सुटर्सबाट? अहिले पनि त्यहीँ हुनुहुन्छ प्राय?
अहिले चाहिँ खासै तर फुटसल चाहिँ अहिले चाहिँ गएको छैन भनौँ न, अहिले चाहिँ घरै हुन्छ प्रायः जस्तो धेरै।
घरमै हुन्छ है? ए, गेम हुने बेला जानुहुन्छ होला होइन?
गेम हुने बेला चाहिँ गएर हुन्छ।
नभए जानुहुन्न? ए अब हामी अलिकति थोरै तपाईँको परिचयतिर जाउँ होइन। तपाईँको घर चाहिँ कता?
मेरो घर चाहिँ काभ्रे हो, तेमाल हो, तेमाल मुक्पा।
काभ्रे मुक्पामा।
हजुर।
मुक्पा भनेपछि तपाईँ बाल्यकाल तेमालमै बिताउनु भएको कि यता कहाँ हो?
बाल्यकाल त म गाउँमा भन्दा नि यतै भनौँ न, यता के भन्छ अरे यो कमल विनायक।
ए, कमल विनायक हो?
हजुर।
ए भनेपछि पढाइ सबै यतै?
पढाइ सबै यतै।
आमा बुवा पहिल्यैदेखि यतै बस्नुहुन्थ्यो?
पहिल्यैदेखि यतै।
बुवा के गर्नुहुन्छ?
बुवा चाहिँ मेरो थाङ्का लेख्नुहुन्छ, अनि मम्मी पनि थाङ्का नै लेख्नुहुन्छ भनौँ न, सँगै घरमै।
आमा चाहिँ? ए परिवारमा को को हुनुहुन्छ?
परिवारमा मम्मी, ड्याडी, म अनि बहिनी।
ए, तपाईँभन्दा बहिनी।
हजुर।
ए तपाईँले चाहिँ जुन यो फुटसल, फुटबल भनौँ होइन, फुटबल खेल चाहिँ कति वर्ष हुँदादेखि सुरु गर्नुभएको?
हजुर। कति वर्ष त अब एक्ज्याक्ट थाहा भएन, जे होस् म क्लास सिक्सतिरदेखि सुरु गरेको भनौँ न।
सिक्सतिर भनेपछि सिक्स भनेपछि अन्दाजी कति वर्ष जति हुनुहुन्छ?
हजुर। क्लास अहिले 6 भने चाहिँ अहिले 6-7 वर्ष भयो भनौँ न।
6-7 वर्ष भयो है। अनि तपाईँ क्लास 6 हुँदाखेरि पढाइ चाहिँ कुन स्कुल पढ्नु भएको?
म यही डेमोस इङ्ग्लिस स्कुल पढेको यहीँ।
ए त्यही भएर नजिक भएर त्यही फुटसलमा।
फुटसल नि नजिकै।
ए भनेपछि तपाईँ त्यो फुटसलमा सुरुमा चाहिँ कसरी पुग्नुभयो त्यहाँ?
हजुर। अब पहिला अब हामी स्कुल पढिराख्दाखेरि त बनेको थिएन फुटसल। बिस्तारै जे होस् त्यहाँ अब केही त केही खोल्न लागेको थियो क्या, अनि त्यसपछि अब फुटसलै भनेर त थाहा थिएन। अब पछि अनि ठ्याक्कै फुटसल बनेपछि चाहिँ अब साथीहरू पनि सबै जाने भयो फुटसल, अनि म पनि अब साथीहरूकै लैलैमै फुटसल पुगेर त्यसपछि त्यहाँ अब दाईहरू हुनुहुन्थ्यो, त्यहाँको दाईहरूले अनि बोलाएर अब हामीलाई ट्रेनिङ सेनिङ गराउँदा बिस्तारै खेल्दा खेल्दै जे होस् फुटसलकै बानी लाग्यो भनौँ न।
अनि सानैदेखि आफूलाई फुटबल खेल्ने चाहिँ ठुलो रहर,
हजुर, सानैदेखि।
अनि त्यहाँ फुटसल खोल्यो। अनि त्यहाँ चाहिँ विशेष गरी नाम याद होला नि, कसले चाहिँ बोलाउनु भयो त्यो फुटसलमा आउनु भनेर?
अब त्यहाँ दाईहरू हुनुहुन्छ त्यहाँको, राजेश शाक्य भन्ने हुनुहुन्छ, जे होस् हामीले खैर दाई भनेर बोलाउँछु।
ए
अनि अर्को एडवन दाईहरू, जे होस् टन्नै दाईहरू हुनुहुन्छ दाईहरू चाहिँ, तर के भन्छ अरे, सबैले माया चाहिँ गर्नुहुन्छ, सबैले माया सपोर्ट गर्नुहुन्छ, त्यसैले चाहिँ।
ए, तपाईँ 6 क्लासमा हुँदादेखि नै फुटसलमा चाहिँ खेल्न थाल्नुभयो।
6 क्लासदेखि नै।
भनेपछि तपाईँ त्यहाँबाट कन्टिन्यू खेल्नुभयो?
त्यहाँबाट त कन्टिन्यू नै भनौँ न अहिलेसम्म।
त्यहाँबाट खेल्दै खेल्दै जुन फर्स्टदेखि जाउँ न होइन, तपाईँ फुटसलको सबैभन्दा सुरुमा कुन कता टुर्नामेन्टमा खेल्नु भएको थियो, याद छ?
याद छ, त्यो सुरुमा टुर्नामेन्ट खेलेको भनेको मैले त्यहीँबाट खेलेको हो, जे होस् हल अफ फेम भन्थ्यो। अब मतलब त्यो चाहिँ अब बाहिर बाहिर खेल्न नपाउने, त्यहीँ फुटसलमै रेगुलर बुकिङ टाइपको हुन्छ नि, अब रेगुलर खेलिराख्ने फुटसलकै, त्यो रेगुलर खेलिराख्नेहरू मात्र खेल्नु पाउँथ्यो क्या। अनि हाम्रो नि अब एउटा टिम खेलौँ न भन्ने टाइपको हुन्थ्यो। अनि जे होस् हाम्रो टिम राम्रै थियो भनौँ न, तर त्यो टुर्नामेन्ट चाहिँ जितेको थियो, जे होस् त्यो चाहिँ खुसी लाग्थ्यो मलाई।
त्यो बेला कति क्लासमा हुनुहुन्थ्यो?
त्यो बेला म त्यस्तै 6तिरै थियो कि 6तिरै थियो।
त्यस्तो सानो उमेरमै टुर्नामेन्ट जित्ने है? त्योभन्दा ठुलो टुर्नामेन्ट चाहिँ कहाँ खेल्नु भएको थियो?
अब त्योभन्दा ठुलो टुर्नामेन्ट म अब 6देखि 10सम्म त अब स्कुलमै थियो। अब त्यो स्कुलकै टुर्नामेन्टहरू खेल्थ्यो भनौँ, नर्मल स्कुल टुर्नामेन्ट, बाहिर बाहिर चाहिँ म खेल्दैन थिएँ कि खासै।
ए, भक्तपुर भ्यालीभित्रकै?
भक्तपुर भ्यालीभित्र। अनि म एससी सकेपछि चाहिँ बल्ल म अब बाहिर खेल्न थालेको भनौँ न। त्यो बाहिर अब पहिला भक्तपुरमा खेल्यो भने अब पछि एससी सकेपछि चाहिँ म एससी कप भन्ने हुन्थ्यो, जो अब त्यो एससी दिएकोहरूले मात्रै खेल्नु पाउने टाइपको टुर्नामेन्ट।
बाहिर भन्नाले?
अनि एससी दिएको टुर्नामेन्टहरू खेल्यो खेल्यो पछि, अनि त्यसपछि नि खेलेपछि अब हामीलाई एउटा हाम्रो कलेज, अहिले म पढेको कलेज चाहिँ विनायक सिद्ध कलेज हो। त्यो कलेजबाट हामीलाई तिमीहरू अब टिमै आउन त भन्ने टाइपको कुरा गर्यो क्या सरले। अनि ल हामी नि अब टिमै गयो भने त झन् राम्रो हुन्छ नि त हामीलाई पनि, अब सब सधैँ पहिल्यैदेखि खेलिरहेको टिम भयो। अनि हामी त्यो कलेजबाट चाहिँ बल्ल अनि त्यो कलेज गयो। अनि त्यो कलेजबाट चाहिँ अब हामी त्यसपछि चाहिँ अब कलेज काठमाडौँमा भएपछि अब हामी जे होस् काठमाडौँ भ्यालीभित्र चाहिँ त्यसरी छिर्यो भनौँ न। अनि त्यसपछि चाहिँ काठमाडौँमा गेम भयो, गेमहरू सबै प्रायः जस्तो काठमाडौँमै खेल्ने भएर जे होस् अनि काठमाडौँबाटै अलिकति सजिलो भयो भनौँ न मलाई चाहिँ।
कुन टिमबाट, जुन टिमको नाम होला नि त्यो बेला?
त्यो बेला त हामी म सुरुमा चाहिँ एससी कप एउटा चाहिँ फुटसल 5बाट खेलेको, त्यसपछि चाहिँ अब त्यो टुर्नामेन्ट चाहिँ राम्रै भयो भनौँ। अनि त्यसपछि चाहिँ मलाई क्रिजल एफसी भन्ने एउटा हाम्रो मामाको हुनुहुन्छ, त्यहाँबाट खेलेको थिएँ। अनि त्यसपछि हामीले त्यही टिमै चाहिँ हामी अहिले कलेजमा छौँ।
अहिले पनि निरन्तर छ?
त्यो टिम चाहिँ छ नै भनौँ अहिले नि।
ए, जुन तपाईँ एसएससी पछि कलेज पढ्ने समयमा त्यसरी खेल्नुभयो होइन, कलेज टाइममा पनि कुनै टुर्नामेन्ट त खेल्नुभयो होला नि, अलिक ठुलो टुर्नामेन्ट?
कलेज टुर्नामेन्टमा जस अब कलेज टुर्नामेन्ट त्यति बेला 11-12तिर चाहिँ डिएबीको टुर्नामेन्ट चाहिँ जस कलेजको सबभन्दा ठुलो टुर्नामेन्ट भनौँ न।
कुन ठाउँमा हुन्थ्यो त्यो चाहिँ?
त्यो चाहिँ डिएबी कलेजमै हुन्थ्यो, उता झम्सिकेल हो कि जौलाखेलतिर हुन्थ्यो। अनि त्यही टुर्नामेन्ट चाहिँ हामीले फेरि 11 र 12 दुइटै जितेको हो क्या। त्यसरी नै झन् मलाई त अलिकति झन् एडभान्टेज भयो नि त मेरो अब यो फुटसल जर्नीमा झन् ठुल्ठुलो टुर्नामेन्ट जित्नुभन्दा त मेरो लागि चाहिँ होस् खुसीकै कुरा हो नि त। अनि त्यसपछि चाहिँ ठ्याक्कै 12 सकेपछि होला, ठ्याक्कै हामी 12को एक्जाम सकेपछि चाहिँ यो हाम्रो त्यो सिसान बानियाले गर्नुभएको टुर्नामेन्ट थियो, पिएसएन भन्थ्यो, त्यो चाहिँ 5 लाखको थियो।
कुन ठाउँमा त्यो चाहिँ?
त्यो चाहिँ हाम्रो लगनखेलको त्यो आर्मी ब्यारेक छ त, त्यहाँ आर्मीकै भित्र भएको थियो कि। अनि त्यहीँ त्यो चाहिँ सबसे ठुलो टुर्नामेन्ट थियो। त्यो जितेर चाहिँ त्यो जित्यो, त्यो जितेपछि चाहिँ झन् मलाई अझ सजिलो भयो भनौँ न यो फुटसलको जर्नीमा चाहिँ।
त्यो बेला विनरै हुनुभयो?
विनरै भयो।
हजुरको पोजिसन चाहिँ कुन हो जुन फुटबल खेलमा पोजिसन हुन्छ नि त?
फुटबल भन्दा नि फुटसल।
फुटसल।
फुटसलमा चाहिँ अब एएलए अनि पछि पिभोट, किप्पर अनि पछि फिक्सो भन्ने हुन्छ। म चाहिँ एएलए हो।
ए, एएलएको काम चाहिँ के के हुन्छ त्यहाँ चाहिँ?
एएलए भनेको चाहिँ अब यता लाइन लाइनबाट खेल्नुपर्छ कि, यता छेउछेउबाट खेल्नुपर्छ। अब छेउछेउबाट काट्ने, मुभहरू हुन्छ, अब गोलसोल हान्ने त्यस्तै हुन्छ भनौँ न।
एसिस्ट दिने होला होइन? जुन त्यो बेला त्यो जुन अघि तपाईँले 5 लाखको प्राइजमा होइन विनर हुनुभयो होइन, त्यो बेलाको टिम राम्रै थियो?
हजुर। टिम त एकदम राम्रै थियो भनौँ न। हाम्रो फेरि कलेजले नि कस्तो छ भने कलेज चाहिँ पढाइ मात्र नभएर त्यो अब खेलकुदमा नि राम्रै गरौँ भन्ने टाइपको छ क्या, त्यसैले।
ए, त्यो बेला चाहिँ कलेजबाट जानुभएको?
त्यो बेला चाहिँ
कलेजबाट 5 लाख चाहिँ प्राइज जितेर आउनुभयो।
हजुर।
त्यो बेलाको कोचहरू याद छ तपाईँलाई, कोही कोचहरू?
कोच हुनुहुन्थ्यो हाम्रो कलेजको चाहिँ विष्णु गुरुङ कोच हुनुहुन्थ्यो पहिला सुरुमा चाहिँ। अनि त्यो कोच चाहिँ बाहिर जानुभयो, अस्ट्रेलिया जानुभयो। त्यसपछि चाहिँ हाम्रो जे होस् पहिलाको नेसनल फुटसल गोलकिपरै कोच हुनुहुन्थ्यो क्या हाम्रो कलेजको, विष्णु गुरुङ भन्ने चाहिँ पहिला कलेजको भयो।
विष्णु गुरुङ भन्ने कोच।
अनि पछि चाहिँ हाम्रो सुमित आले दाई हुनुहुन्थ्यो क्या, त्यही दाई
ए, उहाँ चाहिँ पहिला नेसनलको किपर।
नेसनल गोलकिपर हुनुहुन्थ्यो फुटसलको।
ए ए ए ए ए उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई अब एकदम thank you भन्न चाहन्छु। अब जे होस् उहाँहरूले गर्दा नै हामीलाई धेरै सजिलो हुन्छ नि त। अब टिममा एउटा कोचको भूमिका नि धेरै ठुलो हुन्छ, त्यसैले उहाँ आइदिनु भएर चाहिँ हामीलाई धेरै सजिलो भयो भनौँ न।
जस्तै यो तपाईँको कलेज लाइफको कुरा भयो होइन, कलेज सकिसके पछाडि तपाईँ पढाइलाई कन्टिन्यू दिनुभयो कि खेलमा मात्रै?
कलेज 12 सकेपछि नि अहिले त्यस पढाइ पनि सँगसँगै छ भनौँ।
ब्याचलर पनि पढ्दै हुनुहुन्छ?
ब्याचलर पढ्दैछु। अनि अहिले बाहिर गेमहरू नि खेलिरहेको छु नै भनौँ।
जुन कलेज सकिसके पछाडि त भ्याली आउट पनि जानुभयो होला नि त होइन? कहाँ कहाँ जानुभयो भ्याली आउट चाहिँ?
ए आउट अफ भ्याली त म धेरै ठाउँ गएँ भनौँ न, जे होस् खेल्नलाई मात्र होइन त, खेल्नलाई जे होस् म धेरै ठाउँ गइसकेँ आउट अफ भ्याली त।
हजुर, भन्नाले याद हुनेहरू भन्नु न यसो।
या म सुरुमा आउट अफ भ्याली गएको भनेकै बेनी हो।
बेनी है?
धेरै टाढा थियो त्यो चाहिँ,
ठुलै टुर्नामेन्ट त्यो ठुलै ग्राउन्डमा कि फुटसल
ठुलै। त्यो चाहिँ कस्तो थियो भने फुटसल त होइन, जे होस् 5 जनै खेल्नुपर्ने तर ग्राउन्डमा थियो क्या।
ग्राउन्ड? ए ए
त्यो फर्स्ट जाँदा चाहिँ हामी हारेको थियो क्यारे त्यति बेला, त्यसपछि सेमी फाइनलमा हारेको थियो।
ए ए ए
अनि त्यसपछि म धादिङ गइसकेँ, धादिङ, धरान, पोखरा, अनि पछि
पोखराको कुरा चाहिँ, पोखरामा गएको चाहिँ मैले नै यसो फेसबुकतिर देखाएको थिएँ होइन, त्यो चाहिँ पोखरामा चाहिँ कुन चाहिँ क्लबबाट अथवा कुन चाहिँ उसबाट जानुभयो तपाईँहरू?
हजुर पोखरामा म रामघाटबाट गएको थिएँ। रामघाट जस बौद्ध शान्ति रामघाट क्लब भन्ने हाम्रो हुनुहुन्छ दाइहरूको, जे होस् त्यो दाइहरूले हामीलाई बोलाएर अनि हामी त्यहाँबाट गएको थियौँ।
अनि जुन पोखरामा चाहिँ ठुलै प्राइजको गेम थियो कि के थियो?
पोखरामा चाहिँ कस्तो थियो भने त्यहाँ चाहिँ धेरै त्यो पहिला त अब हामी त्यस्तो ठुल्ठुलो गेमहरू खेल्दैन थियो नि त, जे होस् अब त्यहाँ चाहिँ एमेचर भन्ने टुर्नामेन्ट हुन्थ्यो कि, जस्तै त्यो भने चाहिँ अब एबिसी लिगहरू हुन्छ नि हाम्रो यो काठमाडौँमा, त्यस्तो लिगहरू खेलेको प्लेयरहरू खेल्न नपाउने, जे होस् एमेचर भन्ने टुर्नामेन्ट हुन्थ्यो त्यहाँ चाहिँ। अनि त्यो टुर्नामेन्टहरू चाहिँ धेरै नै हुन्थ्यो क्या, जे होस् हप्तामा दुईवटा तिनवटा त हुन्थ्यो क्या।
त्यहाँ पोखरामा?
अनि पोखरामा जे होस् गेमहरू फेरि ठुल्ठुलै हुन्थ्यो, 1,70,000, 50,000, 1 लाख त नन भइरहेको थियो।
ए, भइराख्ने। त्यो बेला पोखरामा चाहिँ कति बस्नुभयो तपाईँ?
अनि हामी
थुप्रै बस्नुभयो
थुप्रै बस्यो भनौँ, लगभग हामीलाई दाइहरूले एक महिना जस्तै राखेको थियो भनौँ न।
त्यहाँ है?
हामी यहाँ काठमाडौँबाटै गएको थियो, टिमै गएको थियो हामी फेरि, जे होस् दाइहरूले एक महिना जति नै राख्यो भनौँ, सपोज एक महिनै बस्यो।
ए ए ए ए ए ए जस पोखराको फुटबल खेल चाहिँ जस रमाइलै भयो, राम्रै भयो।
पोखराको त एकदम रमाइलो नै छ भनौँ फुटसल फुटबल।
त्यस पछाडि यता पूर्व साइडमा कहाँ कहाँ जानुभयो?
पूर्व यता इटहरी इटहरी धरान, इटहरी धरान पुग्यो होला पूर्वतिर चाहिँ।
हजुर, है।
हजुर
अनि बिर्सनै नसकिने होइन, एकदम याद आइरहने ठुलो टुर्नामेन्ट चाहिँ कुन हो अहिलेसम्मको लाइफमा क्या, नेपालमा, नेपालको यो राष्ट्रिय स्तरमा?
हजुर। ए त्यो त अब म उता त्यो राष्ट्रिय स्तरबाट खेलेको त म के भन्छ अरे उता थाईल्यान्डै गएको हामी साफ फुटसल।
त्यो चाहिँ इन्टरनेसनल भयो होइन, त्यो अहिले जोडौँला।
हजुर
जुन नेपालमा अहिले हामी नेपालमै छौँ, नेपालमा जुन तपाईँ खेलिरहँदाखेरि सबैभन्दा ठुलो टुर्नामेन्ट चाहिँ कुन टुर्नामेन्ट खेल्नु भएको थियो?
हजुर। अब सबभन्दा ठुलो टुर्नामेन्ट भनेको त्यो नि पोखरामै खेलेको हो त्यो चाहिँ, तर धेरै अगाडि हो भनौँ न, त्यो चाहिँ लगभग 11-12तिर पढ्ने बेलातिर हो क्यारे त्यो, लगभग 3-4 वर्ष अगाडि हो कि त्यो।
ए, त्यो बेला
त्यति बेला पोखरामा नेपाल बिगेस्ट फुटसल टुर्नामेन्ट भनेर खोलेको थियो कि उता पोखराको अर्गनाइजरले। अनि त्यति बेला म चाहिँ यता काठमाडौँबाटै गएको थिएँ हामी टिमै कति 10-14 जना जति। अनि ढुकु फुटसलबाट गएको थियो त्यति बेला चाहिँ। त्यति बेला चाहिँ हामी सेकेन्ड भएको थियो क्यारे।
पोखरामा।
हजुर
ए ए अनि तपाईँ जुन फुटसलको नेसनल प्लेयर हुनुहुन्छ होइन, त्यहाँसम्म चाहिँ कसरी पुग्नुभयो?
हजुर। त्यहाँसम्म अब कसरी भने नि, जे होस् मेरो अब त्यो मलाई हेल्प भएको भने चाहिँ त्यही फुटसल टुर्नामेन्टहरूले नै अलिक धेरै हेल्प भयो भनौँ न। अब त्यो बिगेस्ट फुटसल टुर्नामेन्ट नि खेल्यो। अनि त्यसरी झन् त्यो अब अघि कलेजको त्यो 5 लाखको त्यो पिएसएनबाट नि अलिक धेरै सजिलो भयो भनौँ न नेसनल टिममा पर्नलाई चाहिँ।
त्यहाँबाट प्लस पोइन्ट भयो होइन?
प्लस पोइन्ट भयो भनौँ न।
अनि जुन फुटसलको पनि नेसनल लेभलको सेलेक्सन हुन चाहिँ के के हुँदो रहेछ, के के गर्नु पर्दो रहेछ?
हजुर। अब नेसनल सेलेक्सन भने अब यस्तै हुन्छ, जस्तै ओपन सेलेक्सन नै हुन्छ भनौँ, जे होस् अब जो पनि आउनुपर्छ। त्यसो अब फर्म एन्फाले फर्म दिन्छ है, फर्म भर्नुपर्छ क्या अरे, त्यो फर्म भरेपछि चाहिँ अनि सेलेक्सन नाम निस्किन्छ सबैको। अनि त्यही सुरुमा सुरुमा खेले हो, सुरुमा त जाने खेल्ने मात्र हो सुरुमा।
खेल पनि हेर्छ होला नि होइन?
टक्क उनीहरू आफैले अब टिम छुट्याइदिन्छ, अनि टिम छुट्याइदिएपछि चाहिँ अनि खेल्ने हो त्यहाँ कति 5-5 जना खेल्ने हो।
ए
अनि त्यसपछि अब आफूले खेल्न सक्यो भने नाम निस्किन्छ, खेल्न सकेन भने आउट हुन्छ। त्यो सेलेक्सन भिड्दै भिड्दै जानुपर्छ क्या त्यो
सेलेक्सन चाहिँ कहाँ हुने, कहाँ खेल्नुपर्ने?
सेलेक्सन। यो अस्तिको पालि चाहिँ सुरुमा के भन्छ अरे यता रोयलमा भएको थियो पेप्सी कोलाको, त्यहाँ सेभेन साइडमै खेलाएको थियो। अनि त्यसपछि चाहिँ हामी कति सुरुमा त टन्नै थियो होला, कति 80-100 जना जति नै थियो कि। अनि त्यसपछि 25 जना 40 जनामा झारेको अरे, 40 जनामा नि त्यहीँ भयो। अनि पछि 25 जना पछि चाहिँ हामीलाई उता के भन्छ अरे त्यो लिटल एन्ड एलएमा भएको थियो क्या अरे, एलए कलेजमा भएको थियो त्यहाँ ट्रेनिङ। अनि सूर्य फुटसलमा नि भएको थियो, दुइटा फुटसलमा भएको थियो सिलेक्सन।
त्यति मध्येबाट कतिजना चाहिँ सेलेक्सन हुने नेसनल टिममा चाहिँ?
14 जना सिलेक्सन हुने हो।
100 जनाबाट 14 जनामा ल्याउनु पर्ने।
हजुर।
यो चाहिँ एन्फाले लिने?
एन्फाले नै लिने भनौँ।
ए भनेपछि त्यहाँसम्म पुग्नुभयो, सेलेक्ट हुनुभयो।
हजुर।
अनि सेलेक्ट हुँदाखेरि चाहिँ कतिको खुसी हुनुभएको थियो?
अब सेलेक्ट हुँदा त अब खुसी त जे होस् धेरै नै भएको थियो भनौँ न। अब आफूले अब त्यत्रो वर्ष भइसक्यो, अब जे होस् मिहिनेत गरेको आखिर त्यसकै लागि त हो नि होइन।
धेरै नै मेहनत गरेको,
अनि त्यसैले नि धेरै नै खुसी भएको थियो भनौँ न।
धेरै खुसी भएको थियो है। अनि यो खुसी सेलेक्सन हुने दिनको खुसी चाहिँ सबैभन्दा पहिला कसलाई सुनाउनु भयो? सुनाउनु भयो होला नि
सुरुमा त अब घरमै भनौँ न, अब म अब नेम लिस्ट आउनुभन्दा अगाडि घरमै थियो।
घरमै?
अब घरमा अब आज नेम लिस्ट आउँछ भनेर उता भन्नुहुन्छ क्या। अब जे होस् नेम लिस्ट आउँछ भनेपछि त अब आफूलाई नि मनमा ढुकढुक हुन्छ होइन, अब आउने हो कि होइन। अब जे होस्
कतिको चाहिँ मनमा ढुकढुक भएको थियो?
अब धेरै नै भएको थियो भनौँ न त्यति बेला। फेरि अब 100जनाबाट 17, हाम्रो कति 25 जना थियो, 25 जनाबाट 18 जनामा झाऱ्यो क्या अरे, 18 जनाबाट अनि अब 3 जना मात्र फालिनु पर्ने थियो नि त, जे होस् 3-4 जना मात्र फाल्नु पर्ने थियो।
ए
अनि अब त्यहाँ चाहिँ अब हाम्रो नाम नपरोस् भन्ने टाइपको हुन्थ्यो। अब
3 जनामा हाम्रो नाम नपरोस् भन्ने होइन?
जे होस् अब जसरी नै पढ्नुपर्छ यसपालि भन्ने टाइपको हुन्थ्यो। जे होस् त्यही भनौँ न।
ए भनेपछि त्यो रिजल्ट आइसके पछाडि अत्यन्तै खुसी हुनुभयो। जस्तै यहाँनिर म जोड्छु तपाईँलाई, तपाईँको जीवन, तपाईँको उद्देश्य, सपना त खेल हो होइन, फुटबल हो नि होइन, त्यही भएर त अहिले यहाँसम्म हुनुहुन्छ।
खुसी नै। हजुर। हजुर।
जुन एसईको रिजल्ट आउँदो जतिको खुसी र अनि +2को रिजल्ट आउनु जतिको खुसी र यो नेसनल टिममा पर्नु जतिको खुसीमा कम्पेयर गर्दा कसको चाहिँ बढी खुसी थियो
अब बढी खुसी त अब यो नेसनल टिममा पर्नु नै थियो जस्तो लाग्छ मलाई चाहिँ।
है? जुन एसईको रिजल्ट आउट हुनुभन्दाको खुसी भन्दा यो नै होइन, किन त्यस्तो भयो?
यही हो। तर अब त्यो एससी भनेको त अब कस्तो भन्ने, अब एससी त अब स्कुल भयो, जे होस् अब म अब पहिल्यैदेखि पढाइमा निरन्तर अब राम्रो पढ्ने भए भए चाहिँ अब मलाई त्यो एससी प्लस टूहरूको अलि धेरै चिन्ता हुन्थ्यो होला। अब पहिल्यैदेखि खेल भनेर अब नेसनल टिममा परेपछि त त्यत्रो अब यो त देशकै हो नि त, देशकै लागि अब परेको जस्तो भयो नि त। अब जे होस् राम्रै भयो, अब देशकै लागि पऱ्यो भनेपछि धेरै खुसी, झन् मान्छेहरूले धेरै चिन्छ।
एसईई +2को रिजल्ट भनेको चाहिँ आफ्नो पढाइको लेभलको रिजल्ट भयो होइन, तर अहिले तपाईँको यो नेसनल टिममा आउने रिजल्ट त तपाईँको सपनाको रिजल्ट हो नि त होइन, त्यही भएर पनि अत्यन्तै खुसी हुनुभयो होला होइन।
हजुर। हजुर।
अनि यो खुसी जुन नेसनल टिममा पऱ्यो भन्दाखेरि परिवारमा चाहिँ कतिको खुसी थियो?
एकदम धेरै। परिवारमा त धेरै नै खुसी थियो भनौँ, जे होस् एकदम धेरै।
अब म अलिकति थोरै इन्टरनेसनल लेभलमा जाँदैछु।
हजुर।
तपाईँ फुटसलको जुन थाइल्यान्डमा पनि पुग्नु भएको थियो होइन, कसरी पुग्नु भएको त्यहाँ चाहिँ?
हजुर। त्यो अब हाम्रो 14 जना नेम लिस्ट निस्केपछि हामीलाई क्याम्पमा राख्छ क्या उनीहरूले, एन्फाबाटै क्याम्पमा राख्छ। अनि त्यो क्याम्पबाट अनि हामीलाई कति एक महिना जति ट्रेनिङ गरेर अनि त्यसपछि उनीहरूले अब पासपोर्ट लिएर अनि भिजाहरू आएपछि अनि हामीलाई लाने हो उनीहरूले उतै सिधै।
थाइल्यान्डमा चाहिँ किन जानुभएको तपाईँहरूको टिम चाहिँ?
थाइल्यान्डमा त्यो साफ फुटसल टुर्नामेन्ट भन्ने हुन्छ हाम्रो यो साउथ एसियनहरूको फुटसल टुर्नामेन्ट। त्यस अब उता हाम्रो 7वटा देशको टुर्नामेन्ट हुन्छ क्या। अनि त्यसै 7वटा देशबाट अनि लिग हुन्छ। हामीले 7वटा देश भने चाहिँ हामी 6वटा गेम खेल्नै पर्छ, हारे पनि जिते पनि 6वटा गेम खेल्नै पर्छ।
छवटा गेम खेल्नै पऱ्यो है।
अनि 6वटा त्यही गेम खेल्नलाई अब हामी गएको भनौँ न।
जुन अघि सेलेक्सन हुनुभएको सबै जान पायो कि त्यहाँ पनि सेलेक्सन हुन्छ फेरि?
त्यहाँ चाहिँ सेलेक्सन हुँदैन, त्यहाँ अब 14जना त्यहाँ पुगेपछि चाहिँ 14जना नै एउटा नेसनल टिम भनेर गइसकेको हुन्छ कि।
एउटा टिम है। जुन तपाईँहरूको टिम चाहिँ नेसनल टिम कुन उमेरको यो तपाईँहरूको त्यो बेला कि उमेर भन्ने हुँदैन?
उमेर हुँदैन, यो चाहिँ ओपन।
यो नेसनलै नेसनल टिम भन्छ, नेसनलै भयो, यो उमेरको हुँदैन।
हुँदैन।
भनेपछि थाईल्याण्ड पुग्नुभयो, खेल्नुभयो, अनि त्यहाँ जस्तै आफ्नो देशमा खेल्नु र विदेशमा खेल्नु पर्दाखेरि कस्तो खालको अनुभव आउँदो रहेछ?
हजुर। अनुभव अब आफ्नो देशमा खेलिरहेको भएर अब त्यस्तो त लाग्दैन नि त। जे होस् बाहिर खेलेर आउनु भनेको नै धेरै ठुलो कुरा हो मेन त। जस बाहिर अब छुट्टै अब त्यहाँ अब हाम्रो अपोनेन्टै अर्को देश हुन्छ नि त, अब सिधै उनीहरू नि देशबाटै छानिएर आएको हुन्छ। अनि त्यो देशबाटै छानिएर अपोनेन्ट सबै टफै हुन्छ। अनि
कुन देशसँग चाहिँ परेको थियो सुरुमा?
सुरुमा हामी श्रीलङ्कासँग परेको थियो अरे।
याद छ कति कति गोल भएको थियो?
श्रीलङ्कासँग सुरुमा हामीले 1 गोल खाएको थियो। फर्स्ट हाफ भनौँ न, अब हाफ टाइमभन्दा अगाडि हामीले 1 गोल खाएको थियो। अनि त्यसपछि हाफ पछि हामीले 2 हानेको थियो, 2-1 भएको थियो त्यस।
ए 2-1मा जित भयो। त्यस पछाडि कुन देशसँग पर्यो
श्रीलङ्कापछि त हामी कुन देश परेको छ श्रीलङ्का
त्यति याद भएन होइन?
याद भएन कस्तो।
जे होस् अब ठ्याक्कै नेपालबाट होइन आफ्नो देशबाट विदेशमा चाहिँ खेल्न जाने भन्दाखेरि कतिको खुसी हुनुभएको थियो त्यति बेला?
त्यो त अब फर्स्ट टाइमै थियो नि त, त्यसैले एकदम धेरै खुसी भएको थियो।
अत्यन्तै मजाले होइन प्लेनमा चढेर होइन, त्यो बेलाको खुसी चाहिँ कस्तो खालको खुसी थियो
आनन्द। जे होस् अर्कै टाइपको हुन्छ अब, जे
है? एकदम होप आउने है।
जित्नै पर्छ भन्ने टाइपको हुन्छ।
अनि जस विदेशी भूमिमा पनि पाइला टेक्नुभयो यो फुटबललेनै होइन त?
हजुर, फुटबललेनै हो।
अनि ल ठिकै छ। फुटबल चाहिँ के जस्तो लाग्छ? फुटबल चाहिँ जीवनमा के हो जस्तो लाग्छ?
फुटबल अब मान्छेहरूले अब कसरी लिन्छ भन्ने टाइपको हो, तर जे होस् फुटबल खेलेर चाहिँ मलाई चाहिँ खुसी नै लाग्छ।
खुसी है। जस्तै कुनै बेला यो फुटबल बेकार खेलेछु जस्तो छैन
त्यस्तो चाहिँ अहिलेसम्म छैन भनौँ।
है। अनि अबको उद्देश्य, अबको भिजन के छ त फुटबल सेक्टरमा?
अब जे होस् फेरि फेरि भयो भने चाहिँ अब फेरि पढ्नुपर्छ भन्ने टाइपको हुन्छ।
जुन तपाईँ भर्खर भर्खर फुटसलमा स्कुल लेभलको होइन जाँदाखेरि आमा बुवाले कतिको सपोर्ट गर्नुहुन्थ्यो?
हजुर। सपोर्ट त अब धेरै नै गरेको छ भनौँ न। जे होस्
सुरु सुरुमा बच्चा हुने बेला नै गर्नुभएको थियो?
सुरुमा त पहिला टेक्वान्डो खेल्थ्यो, अनि त्यही टेक्वान्डो खेलेर पछि अब टेक्वान्डो छोड्छु भन्दा चाहिँ अलि मान्दैन कि जस्तो भएको थियो। तर अब
ए आमा बुवाको चाहिँ तेक्वान्दो बनाउने योजना होला होइन?
योजना भन्दा नि म आफै नै भनौँ न, आफै नै टेक्वान्डो खेल्छु भन्ने, अनि फेरि पछि अब बिचमा छोडिदिन्छु भन्दा चाहिँ अलिक मान्दैन कि जस्तो भएको थियो।
ए
तर त्यस्तो चाहिँ केही भएन। जे होस्
ए अनि फुटबल खेलिरहँदा होइन, फुटसल खेलिरहँदाखेरि सबैभन्दा अलिकति दुःख लाग्दो केही त्यस्तो समय छ?
दुःख लागेको त्यस्तो समय त अब त्यही गेमहरू अब ठुल्ठुलो गेमहरू हाऱ्यो भने चाहिँ अलिक दुःख लाग्ने हो, नत्र त त्यस्तो दुःख त छैन।
अनि जस्तै फुटबल खेल्नलाई पनि होइन धेरै सामानहरू चाहिन्छ होइन आफ्नो लागि होइन, जस्तै बुटहरू चाहियो होइन, अब सकहरू चाहियो, त्यो चाहिँ क्लबले प्रोभाइड गर्थ्यो कि हामी आफैले गर्नुपर्थ्यो?
अँ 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 अब पहिला त अब कस्तो जे होस् म पहिला अब नर्मली त्यो टुर्नामेन्टहरू खेल्दाखेरि चाहिँ आफै भन्दा नि दाइहरूले पठाइदिनु हुन्थ्यो भनौँ न। आफै चाहिँ मैले एक दुईचोटि किनेँ होला, नत्र त बाहिरबाट दाइहरूले पठाइदिनु हुन्थ्यो, पैसा पठाइदिनु हुन्थ्यो किन भनेर, नत्र बाहिरबाट बुटहरू पठाइदिन्थ्यो। अनि त्यही
कुनै पल जस्तै बुटहरू किन्न नपाउनेको दुःख त्यस्तो छ कि छैन?
त्यस्तो त अब पहिला सुरु सुरुमा चाहिँ अब जे होस् त्यस्तै थियो भनौँ न। अब दुःख भन्ने कि के भन्ने, अब त्यो बुट नहुँदा टेन्सन हुने, अब घरमा नि फेरि कसरी भन्ने होइन, घरमा नि अब बुट किन्दै भन्दा नि नमिल्ने। अनि एकचोटि चाहिँ जे होस् मम्मी आफैले चाहिँ कति दाइसँग किनेको थियो क्यारे, 700 हो कि 800मा बुट, त्यो बुट लाएर खेल्यो। अनि त्यसपछि त बिस्तारै अब दाइहरू चिनेपछि अनि दाइहरूले अब बुझेर नि आफै दिने अनि माग्नै नपर्ने टाइपको भयो क्या।
जस्तै त्यो जुन आफूले चाहिने बेला बुट किन्न नसक्दा अथवा त्यो मोजाहरू किन्न नसक्दा चाहिँ कस्तो हुँदो रहेछ मनमा?
एकदम दुःख हुन्छ भनौँ न अब जे होस्। त्यो त अब बुटहरू नकिन्दा त धेरै गाह्रो हुन्छ नि त मान्छेलाई, खेल्नुपर्छ, अब बुट छैन। अब जस्तै अब टुर्नामेन्टहरू छ, बुट छैन भने अब कसलाई माग्ने, अब के गर्ने, मागेर हुन्छ कि अब किन्नलाई त छैन भनौँ न होइन। त्यस्तो अब जे होस् मागेर नि चलाइन्छ, अरूको छ कि एकचोटि खेल्नलाई दिएन त एउटा टुर्नामेन्टको लागि गेम खेल्नलाई भनेर, अनि फेरि फिर्ता दिने त्यस्तो हुन्छ।
मागेर पनि थुप्रै खेल्नुभयो
मागेर अनि
भनेपछि जस आफैले किन्न सक्ने स्थिति त्यो बेला थिएन।
त्यस्तो भनौँ।
ए जस्तै तपाईँलाई यो सेक्टरसम्म पुग्नलाई चाहिँ धेरै जस्तो सपोर्ट चाहिँ कसले गर्नुभयो याद छ?
धेरै यस्तो सपोर्ट अब सुरु सुरुमा त अब मेरो त त्यो फुटसलको दाइहरूले नै हो सुरु सुरुमा चाहिँ धेरै सपोर्ट गरेको। अनि पछि पछि बिचमा अब धेरै मान्छेहरू आयो भनौँ न सपोर्ट गर्ने, जे होस् टन्नै मान्छेहरू छ।
जुन अहिले यो भ्यालीभन्दा बाहिर त तपाईँहरूले 11 ए साइडको पनि खेल्नुहुन्छ होला होइन?
11 साइड चाहिँ खेल्नु हुन्छ, तर म चाहिँ खेल्दिनँ भनौँ न 11 साइड चाहिँ।
ए फुटसलको मात्रै होइन?
फुटसलको मात्र
ए फुटसलमा सबैभन्दा बढी चाहिँ कतिजनाको खेलाडी हुन्छ जुन खेल चाहिँ 7जनासम्म?
खेल होइन, 14जना हुन्छ फुटसलमा, तर 5जना खेल्ने हो। तर बाँकी चाहिँ अब त्यो चाहिँ कस्तो हुन्छ भने फुटसल 11 साइडभन्दा त सानो हुन्छ नि त। अनि 5जना खेल्यो भने हाम्रो लगभग 20-20 मिनटको हुन्छ एउटा गेम।
हो नि।
20-20 मिनटमा नि अब हाम्रो बलहरू आउट गयो भने बाहिर जान्छ नि त, बलहरू आउट गयो भने टाइम रोकिन्छ क्या। लगभग त्यो एउटा गेमै 1.5 घन्टा त्यस्तो त हुन्छ। अनि जे होस् अब कुद्या कुदै गरेपछि थाकिन्छ नि त, त्यसैले मान्छे चेन्ज गर्दै खेल्नुपर्छ क्या।
त्यस्तो हुन्छ है। ए भनेपछि फुटसलमा चाहिँ 14जनाको टोटल टिम।
हजुर,
अनि जुन त्यहाँ चाहिँ चेन्ज गर्न मिल्ने चाहिँ कतिजना हुन्छ फुटसलमा चाहिँ कस्तो हुन्छ त्यसको चाहिँ?
चेन्ज गर्न त त्यहाँ त जतिजना पनि चेन्ज गर्नु पाउँछ भनौँ फुटसलमा त। अब आयो खेल्यो, फेरि त्यही मान्छे फेरि छिरेर फेरि खेल्या खेल्या गर्नु पाउँछ क्या फुटसल।
ए त्यस्तो गर्न मिल्छ है? ए रिप्लेस गरिराख्न पाइयो।
अँ
ए भनेपछि यो काठमाडौँ भ्यालीमा चाहिँ सबैभन्दा राम्रो फुटसल अब भनौँ न ठुलो टुर्नामेन्ट चाहिँ कहाँ खेल्नु भएको थियो?
काठमाडौँमा फुटसल ठुलो भनेकै अस्ति खेलेको थिएँ क्यारे, अस्ति भर्खरको कुरा हो यो। यो चाहिँ रुटिन अफ नेपाल बन्द हुन्छ नि, हो उहाँहरूले गर्नुभएको थियो फुटसल टुर्नामेन्ट।
भर्खरकै कुरा?
यहीँ त्यही चाहिँ रोयलमै भएको थियो, 5 ए साइडै भएको थियो। जस त्यही हो सबभन्दा काठमाडौँमा ठुलो टुर्नामेन्ट चाहिँ अहिले देखेको चाहिँ।
ए यो चाहिँ प्राइस चाहिँ कतिको हो यो?
त्यो प्राइज 5 लाखकै थियो क्यारे।
अनि भाइलाई फुटबलमा चाहिँ भविष्य छ जस्तो लाग्छ?
हजुर, फुटबलमा अब भविष्य छ भन्दा नि अहिले एन्फा त ब्यान्ड छ क्यारे। अहिले त अब अहिलेलाई चाहिँ छैन जस्तो लाग्छ, अब पछि चाहिँ जे होस् हुन्छ जस्तो लाग्छ।
यो जुन एन्फाको पनि कुराहरू आइरहेको हुन्छ नि त होइन यो बजारमा होइन, के छ एन्फाको चाहिँ गल्ती चाहिँ कहाँनिर हो?
हजुर, गल्ती त अब खै कहाँनिर भन्ने, अब हामी त्यस्तो अब भित्रबाट देखाएको छैन नि त हामीले एन्फालाई, त्यसैले त्यस्तो थाहा नै हुन्न कि गल्ती के हो कसको हो भनेर। जे होस् त्यो आइरहेको हुन्छ, अब त्यही पढ्ने हामीले नि, अब के हो खै के बुझ्नै सक्दिनँ म।
एन्फाले चाहिँ के चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ?
एन्फाले अब के नगर्दै भन्दा नि अब जे होस् त्यो राम्रो राम्रो त्यो ठुल्ठुलो ए डिभिजन लिगहरू चाहिँ टाइममा गऱ्यो, त्यो अन्डर एजको लिगहरू फुटसल लिगहरू सबै गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला।
ए अहिले त्यो छैन है?
अहिले त्यो चाहिँ भएको छैन।
फेरि फिफाले ब्यान पनि गरेको छ भने होइन?
हजुर, ब्यान्ड चाहिँ गरेको छ भन्थ्यो।
अनि भाइको बुझाइमा एन्फामा चाहिँ किन त्यस्तो भयो होला जस्तो लाग्छ क्या? एन्फाले चाहिँ किन टाइममा चाहिँ ए डिभिजन लिगहरू गर्न सकेन भन्ने जस्तो लाग्छ?
खै अब किन भन्ने, अब त्यो बजेट अनुसार नै हुन्छ, अब त्यो बजेटले नभ्याएर हो कि के हो के हो खै।
हामीले चाहिँ बाहिर सुन्नमा आएको चाहिँ त्यहाँ राजनीति हुन्छ, त्यहाँ आफ्नो मान्छेहरू चाहिँ भर्ती हुन्छ भन्ने खालको कुरा सुन्नमा आउँछ होइन?
हजुर हजुर, हजुर।
भाइलाई चाहिँ कस्तो लाग्छ त्यो चाहिँ?
अब त्यस्तो त अब खै खासै अब देखेको त हुँदैन। अब जे होस् अब खेल्नेहरू त खेलिरहेकै हुन्छ नि त। अब त्यस्तो अब भर्ती भयो भनेर नखेल्ने, अब खेल्नै नआउनेहरू त राख्दैन नि त। जे होस् खेल्ने खेल्ने नै हुन्छ। अब हो कि होइन अब त्यो हामीलाई नै थाहा हुन्न।
जस्तै भाइको बुझाइमा एन्फाले पनि राजनीति गर्छ होला जस्तो लाग्छ?
अब त्यो त अब भित्रको कुरा हो, खै गर्न पनि सक्छ नगर्न पनि सक्छ, गर्दैन होला तर त्यस्तो गर्दैन जस्तो लाग्छ।
त्यस्तै जस्तै तपाईँहरूको त्यो जुन फुटसल होइन, नेसनल टिम सेलेक्सन गर्ने बेला चाहिँ त्यस्तो केही भयो कि भएन?
हजुर। त्यस्तो त केही त भएको थिएन।
केही भएन है। जस्तै कतिले त अब चाहिँ पैसामा चलखेल होइन, अनि राजनीति पावरहरू लाउँछ भन्छ, त्यस्तो चाहिँ भएन?
हजुर। त्यस्तो त थिएन। हाम्रो कोचहरू पनि राम्रै हुनुहुन्थ्यो। कोच दुईजना, हेड कोच र एसिस्टेन्ट कोच हुनुहुन्थ्यो, दुईजना फ्रेन्डली हुनुहुन्थ्यो। अब डिजर्भिङ नै पर्नुपर्छ भन्ने टाइपको हुन्थ्यो उनीहरू चाहिँ। अब जे होस् उता 14 जनामा 14 जना नै डिजर्भिङ नै थियो सबैजना, कोही यस्तो उस्तो भन्ने चाहिँ थिएन, सबै राम्रो खेल्ने।
ए ए ए थिएन है। ए ए ए अनि अब तपाईँको उद्देश्य चाहिँ कहाँसम्म पुग्ने लक्ष्य छ त? लक्ष्य चाहिँ
मेरो उद्देश्य चाहिँ अब बाहिर बाहिर ठुल्ठुलो देशहरूमा गएर खेल्ने छ मेरो उद्देश्य चाहिँ।
त्यो पनि पक्कै होला नि, कुनै सेड्युल त होला नि।
कुनै न कुनैमा हुनसक्छ अब।
अब कहिले हुन्छ जुन पहिला थाइल्यान्डमा भएको जस्तो साफ च्याम्पियनसिप कहिले हुन्छ अब?
हजुर। अब लाग्छ होला 1-2 वर्ष जति लाग्छ कि अझै।
ए त्यसको सेड्युलको रुटिन चाहिँ सुरु थाहा हुँदैन है अहिले नै?
थाहा हुँदैन अब पछि उनीहरूले।
कुन देशमा हुन्छ भने थाहा हुँदैन?
थाहा हुँदैन त्यो चाहिँ अब।
ए ए ए जे होस् अब त्यो बेलासम्म त्यहाँ त्यो टिममा पर्नुहुन्छ।
त्यो बेलासम्म अब नयाँ टिम नआएसम्म चाहिँ पर्छु नै भनौँ न।
ए ए ए नयाँ टिम चाहिँ कहिले आउने, कस्तो हिसाबले आउने अब?
अब नयाँ टिम भन्दा नि फेरि अब त्यो फुटसलको टुर्नामेन्ट भएपछि अब थाहा हुन्छ नि त, चिठी आउँछ नि त। अनि त्यही अनुसारले अब हामीलाई नै भनेको हुन्छ। अब हामी चाहिँ अब फेरि भिड्न जानुपर्छ भनौँ न सुरुदेखि नै।
ए ए ए ए ए ए भनेपछि फुटसल र फुटबलमा एकदम सन्तुष्ट खुसी हुनुहुन्छ?
खुसी नै छु भनौँ अहिले चाहिँ।
ए अब म अलिकति थोरै अगाडि पनि जोड्नु पर्ने थियो, अहिले पनि जोड्छु।
हजुर।
जस्तै विदेश जाँदैछ लाक्पा लामा चाहिँ फुटबल खेल्न भनेर सुन्ने बित्तिकै परिवारमा चाहिँ कस्तो खुसी आएको थियो?
परिवारमा धेरै नै खुसी आएको थियो। परिवार अब उता गाउँबाट बाजे मामाहरू आन्टी सबै एकदम धेरै नै खुसी हुन्थ्यो।
धेरै खुसी हुनुभयो,
यसले गर्छ भन्थ्यो, अब त्यो गरेर देखाए।
गरेर देखाउनु भयो। अनि जुन त्यो च्याम्पियनसिप हामी थाइल्यान्डमा कहाँसम्म पुग्नु भएको थियो?
हजुर। हामी लिग त्यो चाहिँ अब त्यस्तो नकआउट चाहिँ हुँदैन थियो, जे हारे नि जिते नि 6वटा गेम खेल्नु पर्थ्यो नि त। अब त्यही 6वटा गेममा अब जित्यो भने 3 पोइन्ट, हाऱ्यो भने 0 पोइन्ट, अनि ड्र भयो भने 1 पोइन्ट हुन्थ्यो क्या।
कति गेम चाहिँ, कतिवटा गेम चाहिँ जित्नु भएको थियो?
हामीले जित्न त हामीले कति एउटा गेम हारेको थियो मालदिप्ससँग, अनि अरू अनि दुईवटा गेम चाहिँ ड्र भएको थियो अरे हाम्रो इन्डिया र पाकिस्तानसँग ड्र भएको थियो, अनि अर्को 3टा चाहिँ जितेको थियो भनौँ हामीले।
भनेपछि फुटबल अझै पनि खेल्ने अझै रहर छ। उमेर चाहिँ कति भयो लाक्पा भाइको?
मेरो अहिले 19 हो।
19 हो।
हजुर।
भनेपछि त उमेर त अझै टन्नै रहेछ नि होइन?
हजुर।
फुटसलमा चाहिँ त्यस्तो उमेरको उस हुन्छ हुँदैन? जस्तै पछिसम्म यो उमेरसम्म खेल्न पाउने, यो उमेरबाट त्यस्तो हुन्छ हुँदैन?
ए त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। जस फुटबलमा त हुन्छ नि त, अब अन्डर 17 भन्यो भने 17 वर्षभन्दा मुनिकोहरूले मात्र खेल्नु पाउने, 20 भयो भने 20 वर्षको मुनि मात्र खेल्नु पाउने। फुटसलमा चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन मलाई।
त्यस्तो हुँदैन है? ए ओपनै हुन्छ।
सिधै ओपन नै हो, जति वर्षमा आयो नि भयो।
ए जस आफ्नो खेलको पर्फर्मेन्स चाहिँ दिनु पऱ्यो होइन? ए ए ए जस्तै फुटसल खेलिरहँदाखेरि धेरै मान्छेहरूबाट अब परिवारमा भन्यो होला नि त होइन?
हजुर। हजुर।
जस्तै फलानाको छोरा फलाना लाक्पा त फुटसल फुटबल खेल्ने के नै गर्ला र भन्ने खालको कुराहरू आयो कि आएन कुनै बेला?
त्यस्तो चाहिँ अब मलाई चाहिँ अहिलेसम्म सुनाएको छैन घरबाट त्यस्तो, तर अब आमा बाउलाई त आयो कि आएन, अब मलाई चाहिँ भनेको छैन। त्यस्तो भन्यो भने त अब अलिकति इफेक्ट नै पर्छ नि त हाम्रो दिमागमा त। त्यसैले चाहिँ मलाई चाहिँ भनेको छैन। अब घरमा आयो कि आएन चाहिँ मलाई पनि थाहा भएन।
कुनैको त हुन्छ नि फलानाको छोरा फुटबल खेलेर के नै गर्ला र होइन, के नै गरेर भन्ने त हुन्छ नि जुनसुकै सेक्टरमा होइन?
त्यस्तो हुन्छ, धेरै हुन्छ।
त्यो चाहिँ आएन अहिलेसम्म, सुन्नमा आएन।
मैले चाहिँ अहिलेसम्म चाहिँ सुनेको छैन त्यस्तो चाहिँ।
ए ए ए ए ए ए भनेपछि फुटसलमा अहिलेसम्मको मेहनत खेर गएको छैन।
छैन छैन।
अनि अहिलेसम्म तपाईँले कुन कुन जस्तै हुन्छ नि त फुटबलमा पनि जस्तै जितिन्छ नि, बुट जित्ने अब होइन हुन्छ नि, के के चाहिँ जित्नु भएको थियो तपाईँ आफ्नो पर्सनल क्या, टिमबाट भन्दा नि आफू पर्सनल?
हजुर। यस्तो अब त्यहाँ फुटसलमा अब त्यो बेस्ट प्लेयर, हाइएस्ट स्कोरर त्यस्तो हुन्छ। त्यस्तोहरू चाहिँ अब जितेको छ भनौँ धेरै नै। त्यही पर्सनल भनेको त्यही त्यो 5 लाखको टुर्नामेन्ट भनेको थियो नि त्यो कलेजको, त्यति बेलै बेस्ट प्लेयर पाएर पाएको थियो 50,000।
कलेजको 50 आमामा है।
हजुर।
त्यो बेला खुसी कति हुनुभएको थियो
खुसी थियो। त्यो भिडियो त भाइरलै भएको थियो नि, त्यो के भन्छ अरे, त्यो रुको थिएँ क्या म खुसी भएर। अब कस्तो हुन्छ भने अब त्यहाँ अब थाहा थिएन नि त आफूले पाउँछ पाउँदैन भन्ने त।
है?
अब त्यति बेला पाएपछि त अब ओहो, दिमागमै मेरो बच्चा बेलादेखिको बल्ल आज त्यो खुसी भए जस्तो के, आनन्द भए जस्तो थियो। अनि खुसीले आँसै खसेको थियो त्यति बेला चाहिँ।
त्यो बेला जुन 50,000 चाहिँ बेस्ट प्लेयर भनेर पाउनु भयो होइन, त्यो बेला चाहिँ त्यो रुने बेला चाहिँ वरिपरि कोही देखेन होला सायद होइन?
हजुर हजुर। त्यति बेला त त्यस्तो त कोही नै देख्दैन भनौँ।
के भएको थियो, कस्तो भएको थियो ल भन्नु न, सुनाउनु न।
यस्तो अब कस्तो भने नि, अब त्यहाँ बेस्ट प्लेयर भनेर बोलायो, अब सुरुमा त खुसी नै थियो होइन, गयो लियो। अब खै त्यति बेला अब फोटो खिच्न लाग्दाखेरि एक्कासी भावुक भयो कि, के भयो के भयो, अब कस्तो आँसु खसिहाल्यो अनि कन्ट्रोल नै भएन कि। अब त्यो त अब लगभग त्यो टुर्नामेन्ट नै अहिलेसम्मको कलेजको टुर्नामेन्ट भन्छु, तर त्यो चाहिँ जस देशको धेरै मान्छेले हेरेको थियो भनौँ न, जस 2-3 लाखजना लाइभै हेरेको थियो क्यारे त्यो गेम चाहिँ।
है।
त्यसैले नि अब त्यो ठुलो गेममा त्यो पाउनु भनेको सानो कुरा होइन अब भनेर नि अलिकति त्यो
जुन त्यो 50,000 पाउनुभयो होइन बेस्ट प्लेयरबाट, त्यो बेला सबैभन्दा सुरुमा चाहिँ कसलाई सम्झिनु भयो
हजुर। सुरुमा चाहिँ अब कसलाई, अब आमा बाउलाई सम्झ्यो भनौँ, जे होस् त्यो जे होस् म त्यहाँ घरबाट नि लाइभ हेरिरहेको थियो, अनि म त्यहाँ रुयो भनेपछि चाहिँ घरमा नि रुएको थिएँ अरे भन्ने चाहिँ सुनेको थिएँ मैले।
है? है, अत्यन्तै खुसी थियो होला है त्यो बेला त्यो माहौल।
हजुर। त्यो
अनि त्यो जुन 50,000 पाउनुभयो होइन, त्यो 50,000 चाहिँ ल्याएर आफै प्रयोग गर्नुभयो कि घरमा दिनुभयो?
हजुर। अब घरमा नि अलिअलि दिएँ अनि आफै नै प्रयोग गरेँ भने जे होस् अहिलेसम्म खेलेर चाहिँ मैले घरमा चाहिँ पैसा माग्नु परेको छैन भनौँ न।
अनि त्यस्तो है।
हजुर।
भनेपछि जस्तै बाहिर बाहिर टिममा जाँदाखेरि त पैसा जुन पर गेम हिसाबले लिनुहुन्छ कि तपाईँले?
होइन, अब त्यो ग्राउन्डमा चाहिँ पर गेमै लिन्छ, अब फुटसलमा चाहिँ गाह्रै छ त्यस्तो लिनलाई। अब हामी त अब बाहिर बाहिर गेम खेल्न गयो भने नि अब जित्यो भने मात्र टाइपको हुन्छ क्या। अब कुनै कुनै ठाउँमा चाहिँ हाऱ्यो भने नि ल है 2-3 हजार भए नि दिए हुन्थ्यो भन्ने टाइपको चाहिँ हुन्छ क्या। अब त्यत्रो अब टाढा अब हामी पोखरा जाने बेला चाहिँ दाइहरूले फ्लाइटमै हो, फेरि आउने जाने फ्लाइटमै।
सबै फ्ल्याटमै?
हजुर। अनि कुनै कुनै ठाउँमा त्यो फ्लाइट जानेहरूमा चाहिँ कुनै कुनै ठाउँमा फ्लाइटै गरिदिन्छ, नत्र गाडीमा जानुपर्छ।
ए,
रातभर अब ट्राभल गरेर गएको हुन्छ गाडीमा। अब फेरि गएर अब फर्स्ट गेमै हाऱ्यो भने झन् फेरि त्यसरी नै फर्किनुपर्छ होइन। यस हाऱ्यो भने नि अब खर्च दियो भन्ने चाहिँ उनीहरू आफैले बुझेर कुनै कुनै ठाउँमा अब गएर अब खेलेर हुन्छ, अब जित्यो भने दिन्छु भन्छ, जितेर नि दिँदैन क्या यत्तिकै। अब बिजोग त्यस्तो त धेरै भएको छ।
त्यस्तो पनि हुन्छ है। सकेसम्म त्यस्तो चाहिँ नगरोस् होइन।
त्यस्तो त बिजोग बनाएको छ कुनै कुनै ठाउँमा।
जुन अघि त्यो 50,000 तपाईँले पाउनुभयो नि होइन बेस्ट प्लेयर भएर, जुन तपाईँ घरमा आउने बित्तिकै कस्तो खालको माहौल थियो घरमा चाहिँ?
हजुर। रमाइलो भएको थियो। अब त्यति बेला त अब राति घर आइपुगेको थियो नि त, त्यो बेलुका भएको थियो गेमै, अनि घर आइपुग्दै 10-11 बजेको थियो।
ए
अनि अब मम्मीहरू चाहिँ सुतिसक्नु भएको छैन रहेछ। अनि त्यही हो एकछिन, अनि एकछिन बोल्यो, अनि त्यसरी रमाइलो भयो, अनि सुतेँ।
तपाईँको पर्खाइमा खुसी साटोसाट भयो होला होइन?
हजुर।
अनि त्यो 50,000 बाहेक चाहिँ के के पाउनु भएको छ तपाईँले?
मतलब
जस्तै तपाईँले पाउने जस्तै बेस्ट प्लेयर अथवा हुन्छ नि त हाई स्कोरर पाउँछ नि त।
अरू ठाउँतिर बेस्ट प्लेयर हाई स्कोररहरू त धेरै पाइरहेको हुन्छ।
धेरै पाइरहेको छ है। ए ल ठिकै छ। अबको तपाईँको लक्ष्य चाहिँ के त, गन्तव्य चाहिँ के हो त, कहाँसम्म पुग्ने तपाईँको लक्ष्य के छ?
अब गन्तव्य त्यही हो, यस अहिले त यत्तिकै नर्मली टुर्नामेन्टहरू नै खेलिरहेको छु। अब पछि अब भाग्यले साथ दियो भने अब कहाँसम्म पुग्छ हेरौँ।
जे होस् भाग्यले साथ दियो र त्यो खेल भयो भने चाहिँ आफ्नो लक्ष्यमा पुग्ने अझै चाहना छ।
हजुर। हजुर।
ल भाइलाई धेरै धेरै शुभकामना, फुटबल सेक्टरमा अझ योभन्दा राम्रो प्रगति गर्दै जानु।
हजुर।
है। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना भन्दै अब हामी तपाईँलाई केही मायाको चिन्हहरू दिएर चाहिँ हामी बिदाई हुन्छौँ है त। तपाईँले यो स्ट्यान्डर्ड कन्सल्टेन्सी एन्ड इन्स्टिट्युट प्राली छ, यो जापानिज भाषा पढाउने कन्सल्टेन्सी हो। यहाँबाट एउटा टोकन अफ लभ स्वरूप एउटा कप छ है त, लिनुहोस्।
धन्यवाद।
त्यसै गरी यो Sunrise Japanese and Language Skill Center, Sunrise Japanese Language and Skill सेन्टरबाट पनि एउटा कप छ है त, यसमा चिया पानी पिउनु होला। अनि त्यसै गरी यो पोडकास्ट होइन, देशभूमी क्रियसन, यो युट्युब च्यानलको नाम चाहिँ देशभूमी क्रियसन।
हजुर।
अनि पोडकास्ट गन्तव्य नामको यो पोडकास्ट देशभूमि क्रिएसनको प्रस्तुतिमा तयार पारिएको गन्तव्य नामक पोडकास्टमा उपस्थित हुनुभई आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा धन्यवादसहित यो मायाको चिनो प्रदान गर्दछ। यो मायाको चिनो भाइलाई है त।
हस्।